हाई नमस्ते, it's me दृश्य दिपशाली। तपाईहरुलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल दृश्य दिपशालीमा। आज पनि म यस भिडियोमा एउटा अर्को कविता लिएर आएको छु। हुन त म खासै ठुलो कवि त होइन, त्यही पनि म बेला बेलामा शब्दहरू लेख्न मन पराउँछु, यो कुरा यहाँहरूलाई थाहा नै छ। हिजो आजको जमानामा चाहिँ माया प्रेमलाई भन्दा पनि पैसा र धन सम्पत्तिलाई चाहिँ धेरै प्रायोरिटी दिने खालको चलन वृद्धि भइरहेको छ। यही परिप्रेक्ष्यमा रहेर चाहिँ मैले एउटा कविता लेख्ने चाहिँ जमर्को गरेको छु। आशा छ यो कविता यहाँहरूलाई मनपर्नेछ र यो कविता मन परेको खण्डमा चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। प्लस यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला है त। मेरो आजको कविताको शीर्षक छ फिल्मको कथा र मेरा यस कविताका शब्दहरू यसरी अगाडि बढ्दछन्। फिल्मको कथा जस्तो मेरो लभ स्टोरी, हिरो सम्झेथे आफूलाई तर भिलेन पनि होइन दर्शक रहेछु। फिल्मको कथा जस्तो मेरो लभ स्टोरी, हिरो सम्झेथे आफूलाई तर भिलेन पनि होइन दर्शक रहेछु। आफैलाई जोकर बनाएको पत्तै पाइन, आफैलाई आफैले जोकर बनाएर आफै ताली पिट्दो रहेछु। फिल्मको कथा जस्तो मेरो लभ स्टोरी, हिरो सम्झेथे आफूलाई तर भिलेन पनि होइन दर्शक रहेछु। आफैलाई जोकर बनाएको पत्तै पाइन, आफैलाई जोकर बनाएको पत्तै पाइन, आफैलाई आफैले जोकर बनाएर ताली पिट्दो रहेछु। ऊ आई भन्दै तिमी नै सबथोक भनेर, तर ऊ गई मेरो मुटुमा लात मारेर। ऊ आई भन्दै तिमी नै सबथोक भनेर, तर ऊ गई मेरो मुटुमा लात मारेर। ऊ आई तिमी नै मेरो सर्वस्व भनेर, तर ऊ गई मेरो सर्वस्व लुटेर। मेरो खुसी, मेरो चैन, मेरो निन्द्रा सबथोक लिएर, मेरो आशा, मेरो भरोसा सबलाई टुटाएर ऊ गई मेरो सर्वस्व लुटेर। ऊ भन्दथे सम्पत्ति भनेको हातको मैलो, ऊ भन्दथे सम्पत्ति भनेको हातको मैलो, सम्पत्ति भनेको दोस्रो अनि माया भनेको पहिलो। तिमीलाई सम्झन्छु हर पल, हर क्षण, हर साँझ, सम्पत्तिलाई पवित्र माया प्रेमसँग नदाज। ऊ आफै भन्दथे लिएर जानु के छ र, ऊ आफै भन्दथे मरेर लानु के छ र। तर आज उसैले देखाएर गई सम्पत्ति भनेको के हो। म दर्शक बनेर हेरिरहेछु टुवा परेर, न त मर्न सक्छु न त केही गर्न नै सक्छु। सोचिरहेछु आफ्नै जिन्दगीलाई अवाक बनेर। दुई मुठी सासको झुटो कुरा सुनाउँथे ऊ, म पनि कस्तो अन्ध उसको कुरालाई पत्याउँथे। दुई मुठी सासको झुटो कुरा सुनाउँथे ऊ, म पनि कस्तो अन्ध उसको कुरालाई पत्याउँथे। जुनी जुनीको मायाको कथा सुनाउँथे ऊ, म पनि वास्तविक सम्झेर पत्याउँथे। सँगै जिउने कसम अनि सँगै मर्ने कसम खाँदा ऊ मक्ख परेर म सुन्दथेँ। उसकै भरमा परेर जुनी जुनी जिउने उसको झुटो कुरालाई पल्पिँदै पत्याउँथे। तर आज थाहा पाएँ पत्याउनुको पनि सीमा हुँदो रहेछ, सुन्नुको पनि सीमा हुँदो रहेछ। जब थाहा पाइँदो रहेछ तब धेरै ढिलो भइसकेको हुँदो रहेछ। जब ढिलो हुन्छ सबै कुरा आफ्नो हातबाट गुमिसकेको हुँदो रहेछ। आफन्तहरू छुटिसकेका हुँदा रहेछन्, आफ्नो प्यारो चिजहरू टुटिसकेको हुँदा रहेछन्, टिकट भएर पनि छुटिसकेको बस जस्तो हुँदो रहेछ। अब पछुताएर किनै फाइदा छैन, अब रोएर कराएर नि केही हुने छैन, छाती पिटेर चिच्याए पनि सुनिदिने कोही हुने छैन। त्यसैले अब म नयाँ जिन्दगी जिउने कोसिस गर्नेछु। अब म नयाँ सपनाका रेखीहरू कोर्नेछु, नयाँ बाटोहरू खोज्नेछु, आफ्नो गन्तव्यतिर अगाडि बढ्नेछु। आफैले आफैलाई सहारा दिएर सम्हाल्नेछु र फेरि भन्दछु, फिल्मको कथा जस्तो मेरो लभ स्टोरी, हिरो सम्झेथे आफूलाई तर भिलेन पनि होइन दर्शक रहेछु। आफैलाई जोकर बनाएको पत्तै पाइन, आफैले आफैलाई जोक बनाएर आफै ताली पिट्दो रहेछु। हस्त धन्यवाद।